हेलो मिनासान वाइ गोजाइमास। आज मैले प्रत्येक च्याप्टर वाइज होइन मोक टेस्ट लिएर आएको छु। यसमा चाहिँ टोटल हाम्रो 8वटा च्याप्टरको रहेछ। 8वटा च्याप्टरहरूमध्ये चाहिँ प्रत्येक च्याप्टरमा चाहिँ हाम्रो 20-20 वटा क्वेसनहरू छ है। जापानमा सामान्य खेती अनि सामान्य कृषि खेती, स्वच्छ तथा स्वच्छता, धान खेतीको काम, बारी तथा तरकारी, संरक्षित रचनामा गरिने खेती, फलफुल खेती र कृषि शब्दावली गरी हाम्रो 8वटा च्याप्टर मध्ये सबै च्याप्टरमा 20-20 वटा क्वेसनहरू छ होइन। यो चाहिँ जेएफटीमा आउने, एसएसडब्ल्यू एग्रिकल्चर स्किलको मक टेस्टमा आउने विशेष क्वेसनहरू चाहिँ मैले यसमा चाहिँ राखिदिएको छु। ल फर्स्ट क्वेसन हाम्रो फलफुलको रुखको परिभाषा के हो होइन। अब फल उत्पादन गर्ने, बहुवर्षीय बिरुवा, एक वर्षीय बिरुवा, तरकारी, धान, यो चाहिँ के हुन सक्छ अरे? यसमा चाहिँ मिल्ने के छ अरे? एक छ होइन। यसमा चाहिँ के हुन्छ अरे? के अरे यसमा इक्जाममा चाहिँ हाम्रो 3टा अप्सन हुन्छ, तर यसमा चाहिँ 4वटा अप्सन रहेको छ होइन। इक्जाममा चाहिँ 3टा मात्रै अप्सन हुन्छ है। अर्को फलफुल खेतीको मुख्य विशेषता के हुन्? दीर्घकालीन र विशेष व्यवस्थापन, एक वर्षमै सकिने क्रम, कम श्रम होइन र सजिलो, दीर्घकालीन र विशेष व्यवस्थापन। फलफुलको रुखको खेती व्यवस्थापनमा मुख्य काम के हो? छाँटकाट, मल, सिँचाइ र रोग नियन्त्रण होइन। त्यसपछि फलफुलको रुखहरूमा संरक्षित रचनामा खेती गरिन्छ, किन गरिन्छ? तापक्रम र किरा नियन्त्रण गर्न होइन। अब मुख्य फलफुलको रुखहरूको विशेषता के हुन्? प्रजाति अनुसार फरक व्यवस्थापन, एकैसाथ सजिलो, फरक प्रजाति अनुसार फरक। फलफुलको रुखमा प्रयोग गर्ने कृषि सामग्री कुन हो? छाँटकाट औजार र मल, कीटनाशक होइन। फलफुलको रुखमा छाँटकाट किन गरिन्छ? प्रकाश, आकार र उत्पादन व्यवस्थापन गर्न। फलफुलको रुखमा ठाक्रो किन प्रयोग गरिन्छ? हाँगा समर्थन र फलको भार व्यवस्थापन गर्न। फलफुलको रुखमा कृत्रिम परागसेचन किन गरिन्छ? फल सेट गर्न, पात बनाउन, जरा बनाउन, डाँठ मोटाउन, फल सेट गर्न होइन। फलफुलको रुखहरूमा बाली सङ्कलन समय निर्धारण कसरी गरिन्छ? फलको पाक्ने अवस्था हेरेर। फलफुलको रुखमा रोग नियन्त्रण कसरी गरिन्छ? कीटनाशक र सांस्कृतिक विधि। फलफुलको रुखमा मल हाल्ने समय कसरी निर्धारण गरिन्छ? विकास क्रम र माटोको परीक्षण अनुसार गरेर गरिन्छ। फलफुलको रुखमा सिँचाइ किन गरिन्छ? फल विकास र गुणस्तर बढाउनको लागि। फलफुलको रुखमा सुरक्षित काम गर्न के के आवश्यक हुन्छ? स्टेप ल्याडर र औजार, सुरक्षा औजार होइन। फलफुलको रुखमा मुख्य फाइदा के हुन्? दीर्घकालीन आय र उच्च मूल्य। फलफुलको रुखमा प्रजाति चयन किन महत्त्वपूर्ण छ? जलवायु र बजार अनुसार होइन। फलफुलको रुखमा ग्राफ्टिङ किन गरिन्छ? गुणस्तर र रोग प्रतिरोधक सुधार गर्नको लागि ग्राफ्ट विधिदेखि गरिन्छ। फलफुलको रुखमा फल पत्ल्याउने किन गरिन्छ? गुणस्तर र आकारमा सुधार गर्नको लागि। फलफुलको रुखमा हाँगा व्यवस्थापन किन गरिन्छ? प्रकाश प्रवेश र उत्पादन बढाउन। फलफुलको रुखमा बाली सङ्कलनपछि के गर्नुपर्छ? भण्डारण र ढुवानी व्यवस्थापन गर्नुपर्छ। हाम्रो प्रश्न चाहिँ स्कोर कति आयो रे? 20मा 20 आयो होइन। तपाईँहरू पनि यस्तै मक टेस्टहरू चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टोटल हाम्रो यस्तै लगभग 7-8वटा सेट छ भने यो हाम्रो अर्को सेट रहेको छ, अर्को सेट आएको छ। टोटल यसमा 160वटा प्रश्नहरू छ होइन। अनि हामीसँग पाउन सक्नुहुन्छ 1500 क्वेसन भएको पिडिएफ प्लस प्रत्येक 6वटा सेट पनि छ, प्लस यो सेट गरेर तपाईँहरू 7वटा सेट पाउन सक्नुहुन्छ। ल आजलाई यति, फेरि अर्को सेटमा अर्को पार्टमा भेटिनेछौँ। आजलाई यति, धन्यवाद।